Before singular countable noun. यो बुझ्नुहोस्, यो किन भन्दैछु भने यो बेसिक आइडिया हो, यहाँबाट जान्छ। अझै हामीले युज गर्ने ठाउँसम्म पुगेका छैनौँ, तर आइडिया के बुझ्नु पर्यो भने नि, तपाईँले ए र एन लगाउँदै हुनुहुन्छ भने, यहाँ हेर्नुहोस्, ए र एन लगाउँदै हुनुहुन्छ भने खाली ठाउँभन्दा पछाडिको नाउन अर नेमिङ वर्ड एउटा हो कि होइन, सिङ्गल हो कि होइन हेर्नुहोस्। होइन भने अनकाउन्टेबल छ, गन्न नसकिने छ, र प्लुरल भनेको बहुवचनहरूमा छ भने we don't use ए र एन, प्रयोग हुँदैन। त्यो ख्याल गर्नु होला। यहाँ बुक्स भएको भए के हुन्थ्यो? ए र एन प्रयोग हुँदैन। Apples, no. Water, I drank water. अब यहाँ हेर्नुहोस् त, what is the rule here in using A or N, indefinite article A or N? के गर्नुभयो? A or N are used, प्रयोग गरिन्छ बिफोर अगाडि, सिङ्गुलर हुनु पर्यो, काउन्टेबल हुनु पर्यो। अदरवाइज नत्र भने we cannot use A or N because it indicates one and it is used just before the single noun, single. अब a, an, no article, uncountable अगाडि लाग्दैन, तर युनिटमा ढाल्यो भने आउँछ है, कुनै मेजरमेन्टको युनिटमा अथवा भाँडोमा हाल्यो भने। Milk uncountable, but a glass of milk भन, a glass of milk मिल्यो है, अ कप अफ कफी मिल्यो, अ बोटल अफ केरोसिन मिल्यो, बुझ्नुहुन्छ? अ किलो अफ राइस मिल्यो, त्यस्तोमा चाहिँ मिल्छ। फेरि अनकाउन्टेबललाई मेजरमेन्टको युनिटमा 1 2 3। हेर्नुहोस् त यहाँ बुक is one, singular छ, ठिक छ, 1 book, 2 books, 3 books गन्न नि मिल्ने छ। That's why we have use A or N. यो कन्सेप्ट बुझ्नुहोस् है। सबैभन्दा पहिला ए र एन लगाउँदै हुनुहुन्छ भने के गर्ने रे? खाली ठाउँभन्दा अगाडिको, just before the blank space, if there is singular noun or not, छ कि छैन हेर्ने, छैन भने ए र एन नलगाउनु होला। दको रुल अथवा जिरो आर्टिकल, नो आर्टिकलतिर जानुपर्छ, एउटा कन्सेप्ट त्यो। अब आयो ए कतिखेर प्रयोग गर्ने, एन कतिखेर प्रयोग गर्ने भने अहिले भर्खर मैले एउटा जनाउने गन्न सकिने नाउनको अगाडि लाग्छ। अब ए चाहिँ अब आयो कुरो के भने ए बिओके बुक ए र एन लाउने, अब पहिला पत्ता लगाउनु पर्यो ए र एन लाग्छ कि लाग्दैन भनेर पत्ता लगाउनु पर्यो। लाग्ने रहेछ भने भनेको सिङ्गुलर नाउन गन्न सकिने काउन्टेबल रहेछ भने खाली ठाउँभन्दा पछाडिको नाउनलाई पढ्ने, मनमा नै पढ्ने, means you have to pronounce the word, you have to read the word just here with the space. स्पेससँग भएको नाउनलाई पढ्नुहोस्, लेटर हेरेर कहिले पनि लगाउनु हुँदैन। पढ्ने, पढ्दाखेरि अगाडिको लेटरको आवाज, साउन्ड भनेको वर्ण, कस्तो वर्ण छ हेर्ने हो। Is used before CONSONANT consonant sound. हेर्नुहोस् त, कन्सोनेन्ट साउन्ड भनेको तपाईँलाई नेपालीमा पढ्नु भएको छ नि, व्यञ्जन वर्ण, सबभन्दा सजिलो क ख ग ज्ञासम्म यस्तो आवाज आउने आवाज है, आवाज लेटर हेर्ने होइन, एइआइओयु अगाडि एन लाउने भन्छ न, त्यसो गर्नु भने तपाईँ चिप्लीको, तपाईँको एइआइओयु अगाडि एन लगाउने भनेर पढ्नुभयो भने गयो, यो होइन। These are just letters to create vowels भनेको, भावेल्सहरू चाहिँ भनेको स्वर वर्ण क्रिएसन गर्ने, सिर्जना गर्ने लेटर मात्र हुन्, सबै अवस्थामा लागू हुँदैन। हामीले के गर्नुपर्छ, पढ्नै पर्छ। जस्तो उदाहरण लागि डिओजी डग, यहाँ हेर्नुहोस्, डिओजी डग, वान डग छ एउटा, गर्न सकिन्छ। फेरि 1 2 3 4 5 गर्न सकिन्छ। अब ए र एन लगाउन सक्ने स्थिति जब कन्फर्म भयो हामीले पढ्नुपर्छ। यसलाई पढ्दाखेरि डग भन्दा अगाडि के भयो? ए ड आयो। ड भने कुनको ग्रुप हो? क ख ग घ ग्रुप। यसलाई व्यञ्जन वर्ण अरू कन्सोनेन्ट साउन्ड भन्छ। त्यसै।